Guys, welcome back to Sneaker Vault once again. अनि आज चाहिँ अब यहाँ हाम्रो दाइले जुत्ता हेर्दैछ टक्क। अनि आज हामी चाहिँ भाइहरू हामी चाहिँ अब क्याफे जोय जान्छौँ होला एकछिनमा। पानी परेर रोकिएको हो, अब एकछिनमा पानी बसेपछि जानुपर्छ। गाइज, अहिले चाहिँ हामी आएको छौँ क्याफे जोय है। ल अब यहाँ अर्डर गर्दैछौँ। अनि दाइ र भाइ पनि होइन। के भयो तँलाई? फर्स्ट टाइम हो? कस्तो लाग्यो त नि
के गर्यो त्यस्तो?
स्टाइल नि? यो चाहिँ क्याफे जोय होइन, धेरै मान्छेहरूलाई थाहा छ होला होइन। यो हो ल गाइज, हामी खानेकुरा आएपछि भेटौँला है।
के खान्छौ तिमी?
अब के हाम्रो थोप्ला हेर्दै बस्ने सबैजना, एकछिनपछि भेटौँला। राइट गाइज, यो चाहिँ खतरै रहेछ है, सानो फिस बल जस्तो मिठो होला जस्तो। स्ट्रबेरी के अरे
स्ट्रबेरी स्मुदी
यस्तो क्लियर नआएको। अनि मेरो चाहिँ यो mix fried rice, pork chilli, अनि म दाईको चाहिँ यो यहाँ रेडी छ। दाई आएन, अब एकछिनमा आउँछ। गाइज, भाइ र दाईको पनि सेम के हो अरे, चिकन थुक्पा, थुक्पा मोमो।
होइन, बस
ए बफ, कस्तो लाग्यो नि दाई?
राम्रो रहेछ, सही हो।
एक बाइट मात्रै लिनुभयो होइन, अहिले खाएपछि पक्का रिभ्यू लिउँला।
एक बार चाहिन्छ।
कस्तो लाग्यो भाइलाई? मिठो? तिमीलाई दामी?
दामी, मेरो फेभरेट। अस्ति पनि खाएको नि त, अनि लास्ट टाइम
फेभरेट? म चाहिँ लास्ट टाइम पनि यही लिएको थिएँ मिक्स फ्राइड राइस, तर यो चाहिँ अलिक पिरो रहेछ क्या, अनि पिरो मैले खान्न। यो एकछिनमा खाएर भेटौँ ल। बल्ल आयो यिनीहरू, ढिलो, very very late, very very late.
यहाँ अर्डर आएर नै हामीलाई सर्न लागिसक्यो। तपाईँ चाहिँ होइन, दाइको के खाना तातो हुन लागिसक्यो।
के भयो ल त के खाने होइन, कहाँ घरै बोलाउनु त नि। सेफाली दाईको सेफाली च्याक्स हान्ने च्याक्स।
दाइको सेफाली यहाँ।
राइट गाइज, लेक साइडको हल्ली चल्ली यस्तो छ। दाईहरू चाहिँ यहाँ छिरेको छ है। यहाँ मोबाइलको केस सेस हाल्न गएको छ ग्याजेट प्लसमा। हामी चाहिँ अहिले हलन चोकको ट्याक्कै साइडमा, अनि लेक साइडको हल्ली चल्ली चाहिँ यस्तो छ। अब घर फर्किन्छौँ एकछिनमा होइन, अब उतै गएर भोलि भेटौँला। अब आज केही हुन्न, खानासाना खाइयो। अलराइट गाइज, हिजोको डिनर सिनर खाइयो। खासै म बनाउन मन पनि लागेन, बनाउन पनि पाएन होइन। पछि हतार पतार घर आयो। अनि आज चाहिँ अब हामी हाम्रो इभा बहिनीको बर्थडे पनि छ, त्यहाँ पनि जान्छौँ होला बेलुका। अनि हाम्रो पहिला तल बस्ने बहिनी प्रिन्सु बहिनीहरू चाहिँ अमेरिका जाँदैछ। I think यही विकमा उनीहरूको फ्लाइट छ। सो एकछिन भेट्न जान्छौँ, प्रिन्सा बहिनीसँग पनि यसो गफ हान्छौँ। मलाई चाहिँ भिडियो बनाएर राख्नु मन छ, किनकि भोलि I don't know अब उनीहरू कति वर्षपछि आउँछ प्रिन्सु होइन, कान्छी दिदी, प्रिन्सा अनि अङ्कलहरू कति वर्षपछि आउँछ। अरू त अब त्यस्तै हो, हामी बुढो भएको मान्छेहरू त खासै चेन्ज हुन्न नि त, तर बच्चाहरू धेरै चेन्ज हुन्छ नि त। अनि बहिनीको चाहिँ भिडियो टुच्च बनाएर राख्छु। अनि आफ्टर फ्यु इयर्स आउने बेला चाहिँ फेरि हामी अब हामीले यसरी भ्लग बनाइराखेको छ भने definitely will make a difference video होइन। अनि त्यही हो, I'm so thankful है, you guys are loving it है। मैले एक्सपेक्ट गरेको पनि थिएन मेरो 6.5K सम्म पुग्छ भनेर। सकेसम्म हामी राम्रो राम्रो कन्टेन्टहरू रमाइलो हजुरहरूलाई पनि इन्ट्रेस्टिङ लाग्ने बनाइराख्छौँ होइन। त्यही हो, मेन त हामीले जुत्ता प्रमोट गर्नको लागि, आफ्नो स्टोर प्रमोट गर्नको लागि बनाएको हो भिडियोहरू, तर स्टोरको चाहिँ केही बनाउन पाएको छैन भन्नै पर्दा है। खासमा चाहिँ मलाई कस्तो थियो भने जुत्ताको बारेमा होइन, अब जोर्डन वानहरू कुन कुन छ के हो अलिकति डिटेलमा भन्नु मन थियो। त्यो छिटै गर्छौँ होला होइन, अहिले त्यस्तै त्यस्तै कुराहरूले बिजी भइराखेको छ। अब हेरौँ, एउटा दुइटा सरप्राइज पनि हुनसक्छ छिटै है, 6 मन्थ्सभित्र। अनि त्यही भन्दै भिडियोहरू हेर्दै गर्नु होला, अनि केही सजेसन्सहरू छ भने डेफिनेटली कमेन्ट गर्नु होला। त्यति नै भन्दै अब आज हामी त्यही हो, दुइटा इभेन्ट छ, त्यता त्यता जान्छौँ अनि यसो भेटेर कुरासुरा गर्छौँ। ल लागेको अब खाना खाएर पसलतिर। अहिले चाहिँ हामी पसल आइसकेको छौँ, केक पनि लिएर आइसकेको छौँ। केक चाहिँ उता फ्रिजमा राखेको छ, अनि स्टिकर हाम्रो रिस्टक भइसकेको छ। तर एउटा सानो रिक्वेस्ट के छ भने प्लिज सबैले नमागिदिनु होला स्टिकर होइन, यो फ्रीमा आउने स्टिकर होइन, पैसा लाग्छ। यो मेन चाहिँ हाम्रो कस्टमरहरूको लागि हो, जसले अर्डर गर्छ उसलाई चाहिँ हामीले चार टी सर्ट पर टी सर्टमा दुइटा दुइटा हालिदिएर हुन्छ क्या। अनि अस्ति मैले हिसाब गरेको, मै तर्सेको कि यो स्टिकरहरू बनाएको पैसा देखेर। अलमोस्ट हामीले 60K को त स्टिकर नै टाँसेको रहेछ क्या। स्टिकर नै हो, देखिन्छ एडभर्टाइजिङ हो, तर त्यो कस्टमरहरू भन्दा नि अरूले लिएर धेरै गएर नै यस्तो भयो क्या। दिन केही प्रब्लम छैन होइन, एउटा दुइटा कहिले कहिले मागेको मागे चाहिँ नगर्नु होला होइन।
त्यही नै हो। अब यिनीहरू कटिङ गर्न छ, यताको कटिङहरू गर्न छ, यताको चाहिँ कटिङ भएर आएको छ, यो चाहिँ कटिङ गर्न छ। अनि त्यही हो, अहिले एकछिनमा जान्छौँ होला उता, अनि उता गएर भेट्छौँ होला। गाइज अहिलेसम्म हामी यहाँ बसिरहेको थियौँ, गोरी पनि भित्रै चिलमा थियो। अहिले यहाँ रिसाइरह, हामी बाहिर जान पऱ्यो होइन, केक सेक लिएर, अनि रिसाइरह, सेन्टी भइरह। बिस्किट खान्छ अब, आज हड्डी थिएन, बिस्किट खान्छ। ल हाम्रो अमेरिका जाने दिदी र बहिनी खै त होइन कि पछि कति वर्षपछि आउँछ नि त, अनि डिफ्रेन्स हेर्न पाउँछ नि त यो भ्लग हेरेर।
हाई गर्दैन त।
के भनिदेऊ नि त ल इङ्ग्लिसमा, I'm leaving for America दिउँ न त। खै नो ए
नजर एक्लै मात्र हो कि बोल्ने
पर्सनल भ्लग यहाँ एड गरिदिनु पर्ला जस्तो।
अँ अब वहाँ गएर भ्लग बनाउने प्रिन्सले है।
है अरे चाहिँ
अलराइट, प्रिन्सले बनाउँछ अब भ्लग। ल के के हुँदैछ कता कता, मुख त्यस्तो गर्ने होइन, राम्रोसँग ल कता कता के के हुँदैछ देखाउने ल, मलाई हेल्प गर्ने गो उभिएर जाऊ। अनि यसो यहाँ मोमो बनाउँदैछ गाइज भनेर, टक्क उता चटनी बनाउँदैछ गाइज भनेर। खै बोलेको
खै त बोलेको खै त नि भएन है नि।
के बोलाउँ त?
हेलो गाइस, आज हामी मोमो पार्टी हुँदैछ भनेर भन।
भन न, बोल्दै।
होइन।
ए कामचोर गर्यो प्रिन्सले, प्रिन्सले कामचोर गर्यो। यहाँ चाहिँ अब मोमो बन्दैछ गाइज। डेन्जर पानी पऱ्यो बाहिर, आम्मा पसलमा कोही छैन, अब एकछिनमा हेरौँ। ल गाइज मोमो आइसक्यो। यो आरबी डन के छ? हेलो गर न, हेलो खै त, हेलो गर न त, हेलो। ल हाम्रो केक चाहिँ
अनि यो म्याकरुन खालि केक।
ल अब हामी फाइनली केक काट्छौँ होइन। ल बल्ल प्रिन्स एक्साइटेड,
अब केक देख्ने बित्तिकै एक्साइटेड हुने पिन्छ।
केक देखेर क्या।
अब फेरि
ए डराएर
ओइ के हो त्यसको त बलेन क्या हो?
भयो भयो, एउटा भयो
प्रिन्साको त बलेन क्या,
बल्यो
बलेन।
बलेन पिसाको त
के भयो?
ढुस भयो। ल have a safe life. रोएको क्या हो?
सबै मिली जाओस्। ताली बजाऊ आरबी अलि साह्रो।
Happy birthday to you.
बिस्तारै बिस्तारै।
बिस्तारै मैले खुलाउनु पर्ने हो खास त है।
Thank you.
जानु अब है अङ्कल।
ल योबाट पनि भिडियो बनाऊ त, खै उस ल्याउ त खाता
के अरे पेपर ल्याइदियो त, टोइलेट पेपर। पेपर ल्याइदिनु न।
हातमा
दाइ पेपर ल्याइदिनु न, टिस्यु पेपर।
पज गर्नु, पज गर्नु। ए
अमुल दाइले फोन गरेको थियो।
नखाने
हेलो,
खै
हजुर, तल घर भने हामी यहाँ निताको घर चिन्नुहुन्छ र? अँ के काका प्रेमको घर छ नि। आक्रोश मेरोबाट पनि चिन्दैन को त।
एकैचोटि गरौँ है। ल दिदी राम्रोसित जानु है अब।
हजुरहरूलाई
Thank you, राम्रोसँग बस्छ कविता।
प्रिन्सा राम्रोसँग जाऊ है, नबिर्स्यौ है।
बिर्सिने होइन।
ल
दादालाई
प्रिन्सालाई चाहिँ के
thank you भने।
फोटो खिचाउन त हामी। ल यहाँ चाहिँ कसको स्टिकर आयो है
अलराइट गाइज, हाम्रो दाईको आक्रोश दाईको जुमसुङमा होटल छ होइन, नौलो रेस्ट एन्ड लज रे है। यहाँ दाइले भर्खर स्कुल मैले अस्ति भन्थेँ नि हामी जुमसुङ गयो भने दाईलाई भन्नु दाई हो क्या।
जोमसोममा।
अनि अब हामी छिटै प्लान गर्दैछौँ मुस्ताङको। त्यतिखेर चाहिँ मेरो मिठो अब बाइक त छैन गाइज, स्कुटरमा मोटो भ्लगिङ आउँछ।
ऊ त्यो घोडा, कालो घोडा
उतै घोडा हो। ओए के हो स्टिकर त जुस है, के हो
त्यस्तो होला नि।
जताबाट पनि त्यस्तै हुन्छ त। ए
के माथिको मात्रै आयो,
अँ त्यो उसँगै आयो क्या।
मुनिको?
अँ हेर्न
ए अह
गार्ड गर्नुपर्छ क्या। तर राम्रो रहेछ स्निकर है।
म्याटमा रहेछ है।
जो हजुरहरू पनि कतै जानुभयो भने हाम्रो स्निकर भल्टबाट हो भने नि डेफिनेटली नै दाइले डिस्काउन्ट दिन्छ होइन। डिस्काउन्ट भन्दा नि राम्रो सर्भिस हुनु पऱ्यो, पैसा त अब त्यही हो होइन। अब एउटा चाहिँ उता दाइकोमा पनि टाँसिनु पऱ्यो होइन। हाम्रो बिहाइन्ड बार्समा नि यो चाहिँ ठाउँै छैन त यार। यो तल
कहाँ ए ए यहाँ खालि होटेल एके मार्को पोलो लमङथाङको होइन?
कुन चाहिँ यो जोमसुमकै हो भाइ,
ए
कत्रो ठुलो हो छापे है मामाले। यो चाहिँ मिठो रहेछ, सानो चिटिक्कको। के हो घर जङ के हो नाम यसको?
ए करप्सन जम
यो चाहिँ मुस्ताङमै रहेछ। ए मुस्ताङ त यो पनि जोमसुम मुस्ताङ रहेछ। यो ठिकै छ। ल अब मुस्ताङ गयो भने हामी डेफिनेटली होटल देखाउनेछौँ जाऊँ अब पसलमा।
है कहाँ जाने?
राइट गाइज, हामी आइसकेको छ बर्थडेमा है। 3 थरीको केक छ, बर्थडे गर्ल यहाँ छ। खै hi hi birthday girl hi. यो चाहिँ टिवाना है गाइज, हामी आइराख्ने ठाउँ है। अब यहाँ सेटअप यस्तो गरेको रहेछ, एकछिन भेटौँला। गाइज फोटोसुट हुँदैछ यहाँ हाम्रो बर्थडे गर्लको जलपरी। आमामा, यो दुईजना चाहिँ फेरि के को हतार छ यिनीहरूलाई, भेरी बिजी म्यान। ल यहाँ फोटोसुट हुँदैछ। यो टेबल चाहिँ राम्रो रहेछ यार। Happy birthday to you. आइन कस्तो क्लियर बल्ल। आमामा, happy birthday. Balloon balloon balloon. फु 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 गर न पहिला। उहरूले केक खुलाएर जान्छ। बर्थडे बोइज।
आज फेरि घर लास्टै भोलि नेपाल बन्द रहेछ, घर बाहिर बस्छ भनेर डराएर बोलाएको बोलाएको।
ल ल आमामा, यो चाहिँ स्पेसल केक तिमीहरूलाई मात्रै काटिदिएको। कमिङ। खै मैले पैसाको बुके दिन लागेको यहाँ रहेछ। ए दिन्छ के केटाहरूले। ल आमामा, यहाँ पो लागेछ बर्थडे है। आज बहाना भयो। ल फाइनल दाइहरू पनि आइपुग्यो है। एउटा केक चाहिँ लुकाएर राखिएको थियो।
सबसे ठुलो मान्छे, सबसे ठुलो मान्छे।
ल ल पुरै केक नै चाहियो। निस्किन लाग्यो है, दाइको जति जोस त छैन अब है। ल बाई। अब एक लेक साइड घुमेर जानुपर्छ। गाइज हामी चाहिँ यहाँ लाइसेन्स रिन्यू गर्न आएको छौँ है। अब त्यही हो, आँखा चेक के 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 लाइसेन्स रिन्यू पनि भयो 10 वर्षपछि है। अब यहाँ चाहिँ आज भिड नरहेछ खासै। यहाँ चाहिँ आजभोलि यस्तो यता आउँदो रहेछ ट्रायल दिन। हाम्रो पालोमा चाहिँ उता थियो है बा, उता थियो, यहाँ रहेछ आजभोलि, अनि यता पनि रहेछ। आज खासै भिड छैन, जस खासै भिड छैन।
उतापट्टि त छ।
मेडिकल चाहिँ फेरि ऊ त्यता गर्ने रहेछ आजभोलि।
8 नम्बर झ्याल।
अनि फोटो खिच्ने यतै थियो कि यतै होला। ए डेन्जर भिड छ।
अब हाम्रो त फोटो खिच्नु नपर्ने।
गाइज लाइसेन्स पनि रिन्यू गरेर आइसक्यो। आजको लागि यति नै होला जस्तो छ। त्यहाँ चाहिँ खासै भिड थिएन आज, छिटै भयो। त्यही हो त, अब चक्का जाम चलिराखेको छ। I mean like बन्द भनेको छ नि त ठुल्ठुलो गाडीहरू, त्यसले गर्दा होला मान्छेहरू खासै थिएन। त्यही यो ट्रायलहरू दिनुमा चाहिँ अलिअलि थियो। त्यो लाइसेन्स बनियो, त्यही नै हो। यति यो भ्लगमा यति नै guys. See you guys in next vlog. Bye bye.